खोल्दैछु। यहाँनिर सोलिङ गर्नुपर्ने हुन्छ। अन्डाको क्यारेटको खोलहरू सबै कस्तो रे, यसरी गाडी कुदाउने हो। सो हेलो नमस्ते, welcome back to my YouTube channel. हाम्रो भेनाबाट भेना यहाँ चोया काट्नु हुँदैछ। कस्तो फिल हुँदैछ भेना चोया काट्दा? ठिकै छ? पहिले पनि काट्नु भयो चोया?
म गाडी बस्छु नि
काटिबस्नुहुन्छ होइन? अनि भेना चोया काट्नु हुँदैछ। आज हाम्रो नेक्स्ट काम भनेको अस्ति हामीले यता तल सक्यौँ, अब चाहिँ यहाँ माथिको सबै क्लिन गरेर यहाँनिर सोलिङ गर्नुपर्ने हुन्छ। के को लागि भेना चोया चाहिँ?
यो बान्जेलको लागि, यो कार्टुन सार्टुन यो
ए कार्टुनहरू बाँध्नुको लागि। ल पास हो। के चाहियो तँलाई? यहाँ हाम्रो अर्को हेड मिस्त्री छ, म लेबरलाई काम गराउँदैछ, सुतली चाहियो अरे। ल सो गाइस, हामीले यहाँनिर टक्क यति काम सकिसक्यौँ। यतापट्टि हाम्रो भेनाले यहाँनिर गर्नु हुँदैछ। भेना कबाडी कबाडी पनि भन्नु न एकचोटि, कबाडी कबाडी पनि भन्नु न हौ। यति धेरै कबाडी तिन लेलो भन्न त चाहिँ काठ लेलो भन्न, छिटो भन्न हौ, कपिराइट आउँछ, गीत बजिरहेछ, कपिराइट आउँछ क्या, छिटो बोल्न। यहाँनिर होइन यो त क्लिन भइसक्यो। यता ठुल्दैले गर्दै हुनुहुन्छ अन्डाको क्यारेटको खोलहरू सबै टक्कसँग होइन। अनि यहाँनिर रेडबुलको खोलहरू यो भित्ता सित्ता सब पासपुस गरेर यो ढुङ्गा चाहिँ यसलाई सोलिङ गरेर यहाँ चाहिँ ढलान हानेर पनि प्लास्टर गरेर काम त कति हो कति, तर अब गर्नु कहिले हो भन्ने थाहा छैन। बसन्त 2 घन्टामा सक्छ भनेको थियो, यसको भनाइ मात्रै हो। सकिसक्यो। यो सफा गरेको 4 घन्टा हुन लागिसक्यो होइन, आएदेखि सफा गरेको यति बेला भइसक्यो। 2 घन्टामा सक्छ भनेर गफ दिन्छ यसले। काम गर्नुभन्दा अगाडि मात्रै गफ दिने हो। यहाँ तल के गर्दैछ ऊ, खेल्दैछ। ओ छिटो गर, को सब लगिसक्यो केटोले, उपर हाल्दैछ। ल क्याच कस्तो रे, ल आयो आयो। तेरो मैले आयो है, किन अनि हाँसेको आयो नि। यहाँनिर सम्पूर्ण कम्प्लिट गरिसक्यौँ। अब टिनहरू बाँकी छ अनि यो अलिकति, अनि त्यहाँबाट फिलिङ मिलाएर चाहिँ सोलिङ गर्नुपर्ने हुन्छ। यहाँ त बसन्तले हाँगो फुक्नु लागेको छ, रेडी यहाँ घाँसो खेल्नु हुँदैछ, युगल यहाँ बसेर फोन चलाउँदैछ, म यहाँ बसेर भ्लग बनाउँदैछु, भेना यहाँनिर बटुल्नु हुँदैछ। अब धमाधम काम भइरहेछ हाम्रो यहाँ, यति काम सकिसक्यो होइन। अब यिनीहरू चाहिँ टक्क मिलाउनु पर्ने छ। बसन्तले यहाँ सोलिङ गर्नुलाई चाहिँ एकदम लेभल मिलाउँदैछ, भेनाले पनि यहाँनिर मिलाउँदै हुनुहुन्छ। अहिले गाडीको ड्राइभर भएको छु, मेरो गाडी यहाँ छ, यताबाट हाम्रो सरहरू हुनुहुन्छ। अब यसरी गाडी कुदाउने हो, यहाँनिर लाने हो, ठुल्दाले लोड गरिदिनुहुन्छ, भित्ता पनि तास्नु पऱ्यो नि। यहाँ ठुल्दाले लोड गरिदिनुहुन्छ, यहाँ बसन्तजीले यहाँ फुटाउँदैछ।
त्यहाँ म अराउँछु गर्छु भन्छु, त्यहाँ गर्नु न।
अराउनेहरू खतरा छैन यहाँ। आयोजना चाहिँ छिटो गर्न। ठुल्दै ठुल्दै कस्तो हुँदैछ हौ?
Hello guys, welcome to my
घरिघरि चाहिँ बोल्नु न मेरो भ्लगमा, कति साह्रो तपाईँ चाहिँ।
and I hope
अरे ठुल्दैसँग फेरि म बिच्किन्छु नि सिधै फेरि। अब पनि मेरो भ्लगमा बोल्नु हुने कसो अरे तेरो चाहिँ एन्ड के पो भन्दै थियो यसले, इङ्ग्लिस बोल्दै थियो जस्तो लाग्यो।
एउटै गीत बज्यो, नेक्स्ट गर्नु।
कहाँ बज्यो एउटै गीत चाहिँ? अब खाजासँग भयो नलजा खानु। फाइनली हामीले खाजा खाइसक्यो। ठुल्दा यहाँ फोन हेर्दै हुनुहुन्छ, बसन्त पनि त्यहाँ सुर्ती खाँदैछ। अनि यहाँनिर टक्क बसन्तले काम स्टार्ट गरिसक्यो, त्यहाँ बस्दैछ। ठुल्दै खोक्दै हुनुहुन्छ यहाँनिर होइन। स्क्र्याच चाहिँ किन हुनु हुने? सो त्यस्तै छ। अब फेरि हामी यहाँ काम गर्नु लाग्यौँ। हामीले यति यहाँसम्म हानिसक्यो। अब यहाँदेखि यता सबै फाटफुट हाल्नुपर्ने छ यता पनि। अनि यहाँनिर हाम्रो फुटपम्प छ। यहाँनिर चाहिँ यसको यो के भन्छ, यसको मुनिको के अरे फाउन्डेसन के अरे बसन्त, त्यो चाहिँ खोल्दैछु काम गर। सो गाइज, अब हाम्रो यहाँ हामीले त्यो चाहिँ टक्क माटो साटो फालिसक्यौँ होइन। अझै पनि हुँदैछ काम। मेरो गाडी यहाँ छ, अनि यताको पनि माटो फालियो, अनि यता तल लगेर फाल्दैछौँ हामीले चाहिँ माटो यहाँ तल। ए यति धेरै भइसकेको छ। सोलिङको लागि ढुङ्गाहरू रेडी छ, हाम्रो हावा हाल्ने पम्प हाल्ने यहाँ छ। अनि त्यस्तै छ केटाहरू त के भने हाम्रो भेना र बसन्ती चाहिँ यहाँनिर सोलिङको लागि के भन्ने लेभल गरिरहेछ। लेभल चाहिँ यतिको डिस्टेन्समा छ। अब यो माटो फाल्न हामीलाई टाइम लाग्ने भएको छ। अनि अब बसन्तजी के छ, माटो कहिलेसम्म फालिसक्ने हो?
अलराइट,
माटो कहिलेसम्म फालिसक्ने हो?
माटो यो सकिहालिन्छ नि अब एक घन्टा जतिमा।
सकिएको भेना भेना हो, के छ हौ खबर? तपाईँ नबोलेर अनि दिमाग खराब गर्नुहुन्छ नि, दिनु न अलिकति राइट भनेर
केटाहरू बोलेको सुनिरहेको छु त।
हो।
त्यहाँ
होइन। भेनाले यहाँनिर ड्याङको ड्याङ खन्नु हुँदैछ, बसन्तले फाल्दैछ। म चाहिँ अब एकछिन रेस्ट गर्छु। म रेस्ट गरेँ गएँ म। भेनाले हेर्नु हुँदैछ फेरि। देख्न सक्नुहुन्छ यहाँ हाम्रो सोलिङ भइसकेको छ। अनि टक्कसँग चट्टसँग यहाँसम्म सोलिङ अब यहाँ सक्नु लाग्नु भएको छ भेनाले, बसन्तले पनि हाल्दैछ टक्कसँग। त्यस्तै छ होइन बसन्तजी? तँलाई चिया होइन स्प्राइट के खाइहाल्न, खाइहाल्न किन अनि फ्रिजको ल्याइदिएको छु ल। कि ढ्याङ आउँछ भने नखा। कसरी खाएको स्प्राइट पनि जाँठो मिठो
लास्ट अरू हो भेनाइ,
टर्रो हुन्छ स्प्राइट अनि
यस्तोमा ऊ हुन्छ क्या, यस्तो नखानु पर्छ
के के हुन्छ?
कोक र यो त एसिड हुन्छ क्या।
भेनाको हाँसो फेरि।
एकछिन खाउँ न म एकछिन।
चिया खाने बेला भएको छ, भेनाले चिया खानु हुँदैछ, बसन्त पनि त्यहाँ बसेर, मेरो चिया पनि त्यहीँ राखेको छ, म चिया बसेको छु।
वातानी
यो खेल्दै बसिरहेको छ यहाँ भेना। हतार उता हेर्नुहुन्छ यो, म चाहिँ क्यामेरा घुमाइसक्दा अब तपाईँ यता नहेरिन्जेल मैले छोड्दिनँ नि ल, हाँसिदिनु एकलट। उयो हेर्नु न अर्को हतार फेस चेन्ज गरेको। क्यामेरा उता
ऊ पर त्यो ढुङ्गा बोक्नेहरूलाई कस्तो साह्रो परिरहेको छ हेर्नु त भाइ,
तँलाई चाहिँ सजिलो भइरहेछ।
यो गर्मीमा हेर्न कम्फर्टसँग है।
ए बिचराहरू, हामीलाई चाहिँ यहाँनिर सजिलो छैन भेना, हतार उतै घुम्नुहुन्छ फेरि। सकिएन हौ यहाँ, कोहीसँग सकिएन, कोहीसँग सकिएन। ल भेनाले यहाँनिर काम थाल्नु भयो है साथीहरू। अनि अब हाम्रो काम चाहिँ डोकोमा ढुङ्गा बोक्ने, तल बस्नु भएकोबाट ल्याउनु पर्ने। यो गलले ओसार्दैछ, म पनि ओसार्दैछु। गाह्रो छ हौ, घर बनाउनु गाह्रो भयो यो गल। सानो गरौँ हुँदैन त हौ बेन्च, कहाँ घोप्टम हौ भन्नु हेडमिस्त्रीले। यहाँ थाक बनाउँछ है लु। ओहो साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो सोलिङ सकिसकेको छ। अनि यहाँनिर चाहिँ ढलानको लागि केटाहरूले ओसार्दैछ, म स्याक हुने गरेर भारी हाल्दैछु। ठुलो दाइले सोलिङ सक्नु लाग्नुभयो, टक्कसँग साथीहरूले हान्दैछ। अब चाहिँ अब हाम्रो केटाहरूले यहाँनिर टक्क काम गरिरहेछ होइन, यति काम गरिसक्यो। बसन्तले यहाँनिर दिँदैछ, यहाँ यो बनाउँदैछ ठुलो दाइ यहाँनिर, यो गल यहाँ सफा गर्दैछ। यस्तो यस्तो अवस्था छ यहाँनिर होइन। अब हामीले ढलानको लागि चाहिँ एकदम यसलाई रेडी गरिरहेको छौँ।
तर एउटा यो पाँचजनामा एकजना भाग्यमानी परिन्छ क्या, एउटामा अलिक बाक्लो छ, कुन हो कुन मैले नै छुट्याइन क्या।
किन त्यसमै
हो
मेरोमा होला नि। स्याकनेस भएको छैन हौ यहाँ त, स्याकनेस कम्ता गाह्रो छ। यहाँ बसन्तले ढलाइ थालिसक्यो, यहाँ साथीले हेडमिस्त्री यहाँ छ होइन। बसन्तजी कस्तो आउँदैछ माल?
हेलो, माल अलिक गिलो ल्याऊ।
अलिक गिलो, यस्तो स्याक भइसक्यो त गिलो भने बस। यहाँनिर युगल र भेनाले दिनु हुँदैछ ड्याङको ड्याङ। आज त स्याकनेस भएको छ है केटा, स्याकनेस। बसन्तले चाहिँ यहाँ बनाउँदैछ, यति बनाइसक्यो हाम्रो ठुलो यहाँ। ठुलो दाइ चाहिँ के साह्रो हो तपाईँ यार, काम गर्छु मात्रै भन्नुहुन्छ, बेल्चा तान्दा मान्छे तान्नुहुन्छ। युगल त्यहाँ छ, बसन्तले यहाँ छ। ठुलो दाइ बेल्चा तान्दा मान्छे किन तान्नु पर्यो? यसो लाटो हिसाबले हेर्दा नै उयो यता अल्गो भइसक्यो बसन्तजी। अनि यो अल्गो आइसक्यो क्या, यो
त्यो त फुटेकै छैन नि।
कोही नि बिग्रियो त्यसो भए। ठुल्दै आज तपाईँ ठगिराख्नु भएको छ है, न तान्नु पनि कहाँ कहाँ हेर्दै कसलाई सम्झिँदै तानेर हुन्छ, हान्नु पनि छैन तान्नु पनि छैन। के हो पारा चाहिँ ठुल्दाइको? अनि
हात दुखिसक्यो क्या धेरै।
के दुख्यो?
हात नि।
ए युगल जस्तो सानो मान्छेलाई चाहिँ तान्नु लगाएको छ। अनि पानी ल
सिक्नु पऱ्यो सानो मान्छेले। मान्छेले सिक्नु परेन।
पर्नु त पर हो, तर अब को नि त। त्यसले यति गरिसकेको छ। अनि बसन्तले यहाँनिर फेरि माल बनाउँदैछ, यहाँ पानी आउँदैछ। अनि म चाहिँ सिमेन्ट र बालुवा बोक्नु जाँदैछु, हाम्रो केटाहरू पनि बोक्दैछ होइन। अहिले हामीले यति सकिसक्यौँ होइन। अब यहाँबाट यहाँ पानी हालेर अब माल त्यहाँ घोल्ने, यसलाई पर सार्नु छ। बसन्तजी यहाँनिर धमाधम गरिरहेछ टक्कसँग है। यतापट्टिको ढलाइ चाहिँ सबै सकिसक्यौँ, कम्प्लिट गरिसक्यौँ। अब यहाँदेखि उताको बाँकी छ टक्कसँग, अब त्यता पनि गर्नेवालामा छौँ हामी। मेरो चाहिँ भ्लग नै यस्तै भइरहेछ है, कहिले कहाँ कहिले कहाँ। अनि प्रायः घरमा भुलेको चाहिँ म धेरै दिन भइसक्यो नि त, त्यही भएर पर्फेक्टली भ्लगहरू आइराख्न सकेको छैन मेरो मजाले चाहिँ। कहिलेकाहीँ गल्ती हुन्छ, मिस्टेक हुन्छ बिचबिचमा। बसन्त चाहिँ यहाँ धमाधम काम गर्दैछ है होइन। ल गाइज, अब चाहिँ हामी यहाँनिर खाजा खाने टाइम भइसक्यो। अनि खाजा खाएको चाहिँ हामीले खाना बराबर नै खाइरहेको छौँ होइन बसन्त चाहिँ। तँलाई अनि यही बेस्ट लाग्छ भन्ने हो नि त होइन। अनि भएन नबोली खानु है तपाईँ चाहिँ, बोल्नु मिलेको छैन नि आज, तपाईँले आजको दिन बोल्नु मिलेको। तक्को तक्को कपाल पनि सेम। ल है ल ठुल दाइ, ठुल दाइ खै त बोली निस्किँदैन काम सक्दाखेरि, काम सक्दा ठुल्दाइको बोली ननिस्केर हेरौँ न फेरि। बसन्तजी हेलो भन्न। अनि यहाँनिर चारो बोकेर जानु हुँदैछ, युगल चाहिँ त्यहाँनिर पानी गाँच्दैछ। के छ बसन्तजी, अब हाम्रो काम सकिनु लाग्यो? के अरे आन्टी?
भाइ त्यसमा
अब भालु त हाम्रोमा छैन, ऊ तपाईँहरूकै खाउँ न ल। हेर्नु त हाम्रो सब पोथीहरू मसिनो चिङ्नाहरू मात्रै देख्छु।
अब यहाँको ढलाइको बेला चाहिँ खानुपर्छ।
के चाहिँ भाले? अँ अरे यहाँ तल्लोपट्टि यहाँ गर्दा चाहिँ अरे। ठुल्दै नखिचौँ न हौ भन्नु न। ठुल्दै गलिया छ ल पास के अरे। सो फाइनली हामीले सबै ढलानको काम कम्प्लिट सकिसकेका छौँ। यो माथिल्लोपट्टिको ढलानहरू चाहिँ होइन तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँबाट चट्टसँग यसो है। अनि यो सकियो यति चाहिँ, अब यता बाँकी छ यो, अनि यो चाहिँ बाँकी छ, अब यो पनि गर्नुपर्ने छ। अनि यिनीहरू चाहिँ हामी एक दुई दिनमा गर्छौँ, किनभने अब त्यसको लागि चाहिँ सर्टिङको लागि रडहरू के केहरू सामानहरू आवश्यक पर्छ। अनि त्यसको पनि भ्लग भोलि पर्सि दिनेवालामै छु। अनि आजको लागि चाहिँ हाम्रो भ्लग यति नै। कृपया च्यानल सब्सक्राइब गरिदिनु होला। हामीले यो सोरसार लगाएकोदेखि चाहिँ अहिले यो ढलानसम्मको भ्लग बनाएँ मैले चाहिँ, सबैले माया गरिदिनु होला। Bye bye guys.